है यता हेरौँ ल, यहाँ हाम्रो दर्शकहरू त्यहाँ हुन्छ। हेलो, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँ हार्दिक स्वागत छ। म आज चाहिँ मेरो घरमा आउने पाहुनाहरूसँग कुराकानी गर्न लागिरहेको छु। उहाँहरू एकदम टाढा टाढाबाट आउनु भएको छ र उहाँहरू एकदम नेपालमा एकदम चाहिने युवाहरू हुनुहुन्छ। यहाँबाट सुरु गरौँ। भाइ नमस्ते छ, तपाईँको परिचय भन्नुहोस् न।
नमस्कार, मेरो नाम सिजन अधिकारी।
सिजन अधिकारी। यता कहाँबाट?
म चाहिँ अब चितवनबाट आएँ।
चितवन।
चितवनबाट आएको। अब चितवनमा यहाँ इन्जिनियरिङ 4 वर्ष पढियो। 4 वर्ष पढेपछि अब यताउता घुम्ने त भइरहेको, यहाँ चाहिँ आउन बाँकी थियो।
First time.
First time यहाँ तिनजुरे घुम्न आउने सबैले रेकमेन्ड गरिरहेको, आउन बाँकी थियो। अब यहाँ आइयो, अहिले दाइकोमा बसियो।
चितवनबाट आउनुभयो?
चितवनबाट आइयो।
ओ, घरै त्यहाँ हो?
घर त्यहाँ, अब पहाड त लमजुङ हो।
ए, पहाड चाहिँ लमजुङ।
लमजुङबाट, हजुर, लमजुङ, हजुर।
ओहो। अनि अब फेरि जोड्छु यतापट्टि पनि। नमस्ते छ, गुड मर्निङ छ।
नमस्ते दाइ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सन्तोष यादव, म चाहिँ जनकपुरबाट।
जनकपुर, चितवन, यताबाट अरू बाँकी कुरा।
म पनि दाइ नमस्ते।
नमस्ते, जनकपुरबाट। के शुभ नाम?
हजुर दाइ, यहाँ Shambhu Shah.
Shambhu Shah. First time तपाईँ?
First time हो दाइ।
नमस्ते दाइ, मेरो नाम राजन भण्डारी, म चाहिँ कैलालीबाट।
नमस्ते, गुड मर्निङ। कैलाली, जनकपुर, चितवन, बा बा, यति टाढाबाट बसन्तपुर फर्स्ट टाइम देख्नुभयो, टेक्नुभयो। ल यहाँ हिजो के के देख्नुभयो अनि यहाँको मौसमको बारे ल को बोल्दिने चारजना मध्ये भनिदिनुहोस् त। ल अब तपाईँ बोल्दैन, यतापट्टि हेरौँ न।
अब बसन्तपुर हामी बेलुका अलि ढिलै आयौँ होइन। बिहान धरानबाट 12-1 बजीतिर हिँडेको, यहाँ अलि ढिलै आयौँ 5 बजीतिर। खासै बेलुका घुम्न त भ्याइएन, नभएपछि अब यताउता कता बस्ने भनेर नै त्यो स्ट्रगल त्यहीमा भयो। अनि त्यसपछि एउटा 5 बजिसकेको थियो।
5 बजिसकेको थियो।
अनि एउटा साथीलाई फोन गरेर, ऊ यहीँको बासिन्दा साथी ऊ, उसलाई फोन गरेर, हजुर सानैमा इटरी बसेको रहेछ ऊ।
तर इटरी सानैमा इटरी बस्नुभएको
अनि उसलाई फोन गरेर उसको रेकमेन्डेसनबाटै रवि दाईकोमा आयो यहाँ तरेवा होमस्टे होइन, तरेवा होमस्टे।
थियो।
अब दाजु फेरि मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ फेरि होइन,
त्यस्तो त होइन, त्यस्तो त होइन,
दाजु भ्लगर नि, फोटोग्राफर नि, अनि भिडियोग्राफर नि, अनि राम्रो कुक नि, सेफ नि होइन, अनि राम्रो
अनि राम्रो कुक्नी।
म एक्लै फेरि अहिले।
फेरि एक्लै मान्छे फेरि। अनि त्यो चाहिँ म फेसिनेट भएँ होइन, त्यसको लागि चाहिँ र दाइलाई ओभरअल एक्सपिरियन्स चाहिँ धेरै राम्रो भयो यहाँ बसन्तपुरमा पहिलो दिनै।
ओभरअल एक्सपिरियन्स राम्रो भयो
त्यसको लागि दाइलाई Thank you भन्न थाल्छु।
फेरि आउँदा निस्किनु हुन्छ।
अनि अब ऊ साथीले
Welcome छ।
पाइन्छ बिस्तारै।
चाहिँ किन रेकमेन्ड गरेर रहेछ नि मैले थाहा पाएँ होइन, अब हाम्रो यहाँ एक्सपिरियन्सले, यही गुड एक्सपिरियन्सले यहीले, अनि त्यही भएर दाइलाई thank you भन्न चाहन्छु है।
किन रहेछ साथीले यहाँबाट सम्झौँ, त्यति टाढाबाट तपाईँहरूले सहयोग गर्नुभयो, अझै मलाई पनि सहयोग गर्नुभयो।
हो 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 हो, अब हामी पनि रेकमेन्ड गर्ने दाइले मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
के साथीको नाम पनि भनिदिउ न यहाँबाट।
साथीको सागर अधिकारी।
सागर अधिकारी, बसन्तपुरमै अरे।
हजुर ल, हजुर
मैले किन चिनिनँ भन्ने हो, तर म चिन्छु भाइलाई, म खोजी खोजी चिन्छु।
त्यो त दाइले अब
अनि गुगलमा हेर्नुभयो?
साथीले गुगल म्याप्सको लिङ्क पठाएको थियो, अनि त्यसमै हेरेको दाइको, अब उसको रेकमेन्डेसन, त्यसमाथि पनि थप दाइको रेटिङ 4.5 अलि राम्रो रेटिङ छ, त्यसपछि हामी आयो।
ए ठिकै हो त्यतिको,
त्यो राम्रो, धेरै राम्रो नि,
धेरै राम्रो।
धेरै राम्रो।
धेरै राम्रो।
ल खास चाहिँ तपाईँहरू चाहिँ के के गर्नुहुन्छ नि अहिले चाहिँ?
हामी स्टुडेन्टै
सबै स्टुडेन्ट?
स्टुडेन्ट।
फोर्थ इयर सकियो, त्यही हो।
ए केमा हो? सबै इन्जिनियर?
हामी सबै इलेक्ट्रोनिक्स इन्जिनियर हो, इलेक्ट्रोनिक्स।
बा अब तपाईँहरू यस्तो युवाहरू के छ अब यहीँ नेपालमै गर्ने सोच बनाउनु भएको छ कि के
फर्स्ट प्रायोरिटी चाहिँ नेपालमै हो, अनि अब फर्दर प्लानहरू अब बिस्तारै हुँदै जान्छ,
हुँदै जान्छ? तर कति त यस्तो राम्रो राम्रो पढेर अब यहाँ नेपालमा उपाय छैन, बाहिर भन्ने छ।
गर्न सकिन्छ,
के छ अहिले चाहिँ?
होइन, यहीँ चान्स मान्छेले अपर्च्युनिटी यहीँ पायो भने त विदेश किन जानु, यहीँ घरमा बसेर गर्नु पाइन्छ त।
के छ नेपालको सन्दर्भमा? त्यो सक्छ नेपालले, त्यो सकिन्छ यहाँ गर्न?
अब सकिन्छ, त्यो त
सकिन्छ,
तर
भइहाल्छ, गर्न
सकिन्छ, तर
तर अलिक स्ट्रगल चाहिँ गर्नुपर्छ।
आँटे किन नसकिने।
अहिले स्ट्रगल फेजमै छ, ग्रोइङ हुन्छ बिस्तारै, राम्रै ग्रो हुन्छ।
सकिन्छ।
सकिन्छ।
इलेक्ट्रोनिक्समा अहिले।
के छ यो रोजगारीको सिलसिलाहरू नि? अब जस्तो तपाईँहरू त अब यस्तो होइन एकदम इलेक्ट्रोनिकबाट अब इन्जिनियर
हाम्रो इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन हो। अब इलेक्ट्रोनिक्समा इलेक्ट्रोनिक्स सम्बन्धीहरू पनि भयो। अब नेपालमा चाहिँ इलेक्ट्रोनिक्स फिल्ड अलि ग्रोइङै छ, कमै छ भनौँ ग्रोइङ भन्दा नि।
कम छ?
अब कम्युनिकेसन फिल्डमा चाहिँ अब आइएसपीहरू भयो होइन, अनि एनटिसीहरू भयो, यस्तै यस्तैहरूमा कम्युनिकेसन जता चाहिन्छ त्यसमा चाहिँ युज हुने भयो। अब इन्फर्मेसनमा त कम्प्युटर साइन्स सम्बन्धी अब software डेभलपमेन्टहरू,
IT related
IT.
आइटीहरू सबै त्यही पर्ने भयो।
त्यही त। अब तर नेपालमा रोजगारी चाहिँ अलिकति कम छ क्या। यो राज्यले के खासै यो राज्यले उत्पादन गर्नु नसकेको हो कि यो सेक्टरमा लगानी अति धेरै भएर हो कि?
हो। होइन, अब त्यो
अब यस्तो राम्रो राम्रो युवाहरू चाहिँ विदेश पलायन हुन्छ क्या, जुन राम्रो दिमाग हुन्छ 20-22 वर्षमा ठ्याक्कै राम्रो काम गर्ने भने चाहिँ ठ्याक्कै विदेश भएपछि चाहिँ यहाँ कसले गर्ने भन्ने हो, होइन? के छ, कस्तो लाग्छ यो चाहिँ नेपालमा यस्तो युवाहरू रोक्नुको लागि चाहिँ के गरे राम्रो हुन्छ जस्तो लाग्छ?
अब त्यही हो, अब अहिले नयाँ सरकार आएको, अब यहाँ रास्वपा सरकारले गर्न चाहेको चाहिँ ठिकै छ, डेटा सेन्टरहरू बनाउने, यता IT hub बनाउने भन्ने त्यो मिसन राम्रै
अलिकति हेर्दै आउनुहोस् न।
युथहरूको लागि चाहिँ,
हो होइन।
ए अहिले छ।
युथहरूको लागि एउटा अपर्च्युनिटी
त्यो त हो।
ए अहिले पछिल्लो समयमा हजुरहरूले त अब पक्कै न्युज त हेर्नुहुन्छ,
केही भइरहेछ।
हजुर
उद्योगहरूको लागि होइन केही न केही यस्तो टेक्नोलोजीको विषयमा महावीर पुनलाई पनि छुट्टै मन्त्री बनाउँदैछन्,
हजुर, त्यो अब उहाँ भनेको एक्सपिरियन्स मान्छे भयो होइन।
देख्नु भएको छ?
अब महावीर पुन भनेपछि साइन्स एन्ड
ल काटिदिनु।
टेक्नोलोजीमा एक्सपिरियन्स मान्छे उहाँ होइन, साइन्टिस्टै मान्छे हुनुभयो होइन।
ओहो,
अब साइन्टिस्टै मान्छे हुनुभएपछि उहाँलाई हामीभन्दा धेरै थाहा छ होइन।
थाहा छ।
उहाँको सजेसन हामीले मान्नुपर्छ, एक्सपिरियन्स होइन। उहाँको सजेसन अनुसार सजेसनबाटै अब science and technology and innovation ministry भनेर खुलिया छ। अब त्यसलाई राम्रोसँग युटिलाइज गरेर इनोभेसन साइन्स एन्ड टेक्नोलोजीमा राम्रोसँग गर्ने हो भने त्यो त जब अपर्च्युनिटी पक्कै पनि निस्किहाल्छ।
हुन्छ।
त्यसपछि अब फर्दर आउने युवाहरू, हामी जस्तो युवाहरू विदेश पलायन हुनुबाट रोकिने
रोकिन्छन्,
यही अपर्च्युनिटी पाउँछ नि त
भन्ने त्यो
अपर्च्युनिटी छ। ल एनिवे ठिकै छ। अब तपाईँहरू घुम्न जाँदै हुनुहुन्छ, यहाँ कहाँ कहाँ घुम्ने थाहा छ?
यहाँ चाहिँ अब दाइले रेकमेन्ड गर्नुभयो, यहाँ तिनजुरे भयो, यहाँ चाहिँ के पार्क भन्नुभयो, चोलुङ पार्क भन्नुभयो।
चोलुङ, त्यहाँ चाहिँ लिम्बू प्लस गैर लिम्बूहरूले चाहिँ पाइला टेक्यो भने सिद्धि प्राप्त हुन्छ भन्ने।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ एकदम पहिला लिम्बूहरू चाहिँ कसरी उत्पत्ति भए होइन, कसरी बनाएर खाए भन्ने त्यहाँ कुराहरू देख्न सकिन्छ।
कस्तो त्यहाँनिर म्युजियम टाइप हो कि के छ?
म्युजियम पनि छ, 1200-1300 वर्ष पुरानो पैसादेखि लिएर कस्तो कस्तो चलाए सरसामान अनि कसरी जिए, पहिला बत्तीहरू त थिएनन्, मट्टीतेलसम्म थिएन, त्यो त्यतिखेर कस्तो थियो भन्ने त्यहाँ पाइन्छ।
हजुर
अनि हजुरहरू जाँदा जाँदा यता माथि चाहिँ आरआर गार्डन भन्ने छ, त्यहाँ निस्किनु होला रक रोडोडेन्ड्रन पार्क, अनि अलिकति मास्तिरा घुर्बिसे भन्ने, अनि पाथिभरा टेम्पल मन्दिर आस्थाको धरोहर, अनि अलिकति पर चाहिँ तिन्जुरे, खास तिन्जुरे भ्यू पोइन्ट चाहिँ 3110, त्यहाँ चाहिँ म र मेरो साथीले नै लेखेर राखेका छौँ अहिले पनि बोर्ड होइन।
हजुर
त्यहाँ मैले र साथीले चाहिँ डायरी र डट पेन राखेको ठुलो डायरी 1000-1500मा किनेर त्यहाँ चाहिँ कति मान्छे आएर त्यो भ्यू टावरमा चढ्यो भनेर लेखेको छ। त्यो भेट्नु त्यहाँ त्यो पनि गर्नु होला। अनि घुम्ने ठाउँ त यहाँ प्रशस्तै छन्। अब तपाईँहरूको समय छोटो भएकोले त्यति एरिया चाहिँ तपाईँहरू घुमेर फर्किनु होला।
हुन्छ
ल यहाँ होमस्टेमा बस्नुभयो, के भन्नुपर्छ तपाईँले?
हजुर।
सरी, यहाँ बस्नुभयो, यो होमस्टेलाई अझै राम्रो बनाउनुको लागि मैले के गर्नुपर्छ?
ओभरअल एक्सपिरियन्स हाम्रो हो, उसले भन्छ।
ओभरअल त राम्रै छ कि, सबै राम्रो छ। ओभरअल एक्सपिरियन्स हामीलाई राम्रै लागेको थियो ओभरअल एक्सपिरियन्स।
यतापट्टि
अनि अब होइन, हामीलाई त त्यस्तो नपुगे जस्तो त केही भएन होइन, सबै पुग्यो।
तर के भएन? राम्रो छ?
हजुर एकदमै एकदमै राम्रो लाग्यो।
तपाईँलाई
राम्रो लाग्यो,
ठिकै भयो।
राम्रो भयो।
हामीले माछा पनि पोलेर खायौँ,
त्यो पनि पानी परिरहेको थियो पुरै।
तर जस गर्यो। मैले चाहिँ अब एक दुईवटा जस्तो तपाईँले चाहिँ के देख्नुभयो, के भेट्नुभयो यहाँ चाहिँ यो होमस्टेमा अझै यस्तो चाहिँ भए भन्ने कुराहरू?
अब सुधार हुन सक्ने चाहिँ खासै हाम्रो अब इन्स्ट्यान्टली केही आएन होइन, अब इन्स्ट्यान्टली केही आएन, त्यो अब खै खासै केही त्यस्तो केही छैन, त्यस्तो केही दिमागमा आएन। त्यसो यो खाना मिठो थियो, मिठो थियो।
खाना मैले कस्तो बनाएँ?
हामी तल कलेजमा होस्टेलको त्यो मेसको खाएर आइरहेको खाने बानीले होइन, त्यो नि होला, अब त्यो नि नहोला भनौँ होइन, त्यो दाइको हातै मिठो नि हुनसक्छ होइन, रुख राखेर होइन, अब हामीलाई गाह्रो भयो कि चिज ल।
खाने बानीले मात्रै मिठो भएको होला। भनेपछि बसेर नै। ल हुन्छ, हस् दर्शकवृन्द, आजको हाम्रो यो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? जस्तो त्यस्तै तपाईँको कमेन्ट बक्समा तपाईँको कमेन्ट लेखेर पठाउनु होला। तपाईँको एउटा कमेन्टले मेरो ठुलो हौसला प्रदान मिल्नेछ भन्दै आजको बसाइबाट हामी सबैजना बिदा हुन्छौँ। हस्, बाई, नमस्ते। ल।